मित्र कुलमानको पार्टीमा छन्, त्यो उहाँले लेखेको हो। म कुलमानलाई के अनुरोध गर्छु भने कुलमानजी तपाईँ त्यो पढ्नुहोस् एकपल्ट। त्यो उहाँको राजनीतिक भाषा हो, तर म त्यो पढ्नलाई भन्छु क्या। त्यो म पहिला मलाई थाहा छ नि मेरो साथीले लेखाएको हो त्यो, होइन मेरो सल्लाहमा होइन, मेरो अब भाइ मेरो साथी भयो भन्दैमा मेरो अनुसार चल्छ भन्ने कुरा त होइन नि। तर उहाँ मेरो साथी हो र यसरी नै दुनियाँलाई बुझ्ने मान्छे हो जो भाइले भन्नुभएको छ। अब जरुर कुलमानको विगत हेर्ने भने उहाँ त्यसरी बुझ्ने मान्छे होइन। कुलमान त डाङडुङ यहाँ हुँ गरेर एउटा डिटर्मिनेसन भएको मान्छे हो कुलमान भने। अब यी भनेका चाहिँ नीतिगत कुरा र सैद्धान्तिक कुराहरू हुन्। जो पढेको एउटा प्रखर व्यक्ति थियो उसले यो ड्राफ्ट गरेको हुनाले ती विषय त्यहाँ छन्। अब कुलमानलाई म के भन्छु भने कुलमानजी तपाईँ त्यो घोषणापत्र राम्रोसँग पढ्नुहोस्, त्यो कतिको तपाईँको दर्शनसँग मिल्छ, अर्कोचोटि त्यसबारेमा पनि हामी व्याख्या गरौँला। को तिमी के सारा भने जस्तो जब मर्न आँटिन्छ नि त्यसपछि सर्पै भए पनि लौरो भनेर समातिन्छ अरे के पानीमा, त्यही कुरा हो यो। अस्तित्वको प्रश्न आयो त्यहाँ, किनभने यी कति मूर्ख भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। जब चाहिँ गोजीमा केही कुरा पर्यो, अब उनीहरू भुइँको टिप्न खोज्थे, दुर्भाग्य गोजीको पनि खस्यो, भुइँको पनि निकाल्न सकिएन। दुई तिहाई दिएर पठायौँ हामीले हिजो, त्यसलाई उनीहरूले जब एउटा मन्त्री प्रधानमन्त्रीको लागि चाहिँ लिलाम गरे। अब अहिले आएर एकता र अनेकताको कुरा गर्छन् भने त्यो एउटा मजाक मात्रै हो, त्यो अर्थपूर्ण कुरा होइन।
तर जे जस्तो भने पनि भाइ प्रधानमन्त्री स्वर्णिम वाग्ले भन्ने कुरा पनि आइराखेको छ पछिल्लो पटक भित्री, के हो यसलाई कसरी चिर्नुहुन्छ?
त्यो त पहिला उहाँलाई चुनाव जितेर आउन दिउँ न, पहिला
अब बालेन हार्दैछन् भन्दैछन् फेरि।
त्यो पनि हुन दिउँ न बाबु, किन अहिले नै हतार गर्ने भने नानी पाउनु कहाँ छ कहाँ छ अहिले भोट बन्नु भने होइन। मेरो भनाइ त मैले भनिहालेँ नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो, 10 वर्ष जनयुद्ध गरेको त उस्तो निस्क्यो। अब हामी रास्वपाबाट अपेक्षा गर्दैछौँ, कस्तो अपेक्षा हो गाँठे पत्रकारहरूको? पर्खिनुपर्छ, अहिले हतार गर्नु हुँदैन।